जोरपाटीको हस्पिटलमा गएर उहाँको फुल बडी चेकअप चाहिँ गर्न खोजिरहेको छ।
विनय राज बस्नेतले उहाँले हात हालेको प्रत्यक्षदर्शी हो।
खायो भने तपाईँले खाएको छ त भन्ने बित्तिकै हात प्रहार भयो के, हात लगाइयो।
ए, सत्य होइन भन्न खोजेको।
उहाँले चाहिँ छ नि यस्ता आरोप लाग्छ सामाजिक अभियन्तालाई होइन, तर यो चाहिँ होइन भन्नु खोजेको, त्यही हिसाबमा चाहिँ टक्क उहाँ हातपात भइयो।
अँ अँ अँ
योजनाबद्ध ढङ्गले चाहिँ तपाईँको जुन फसाउने चाहिँ तपाईँको कोसिस भएको छ, जहाँसम्म लाग्छ त्यो चाहिँ राम्रो म्यासेज होइन। र पुण्य दाईको पनि तपाईँको चाहिँ शीघ्र स्वास्थ्य लाभको चाहिँ तपाईँको कामना पनि हामी गर्दछौँ।
अदालतमा जानुहुन्छ भने, प्रक्रिया अगाडि बढाउनुहुन्छ भने उहाँ पुण्य गौतमको जुन किसिमको हातपात भएको थियो त्यसको म बयान गरेर अगाडि जानु म तयार छु। उहाँ बडो रिसको स्वभावले आइसक्नु भएको थियो तपाईँको विनयजी।
ओहो।
केबाट 15,000 पठाएको पैसा पठाएकै हो, 2,000 दिएँ, अहिले 3,000 दिन तयार छु भन्दा मिटेकारी भन्दा भन्दा पनि उहाँ स्पर्श दिँदै दिँदै पनि आएको रकम दिँदै दिँदा पनि त्यस्तो किसिमको घटना हुनुभयो तपाईँ।
अँ प्रयास मात्रै हो कि हातै हालेको?
अनि हातै लाउनु भएको थियो हाम्रो विनयजीले। त्यो हात लाउँदाखेरि म अगाडि थिएँ।
ए दिपेन्द्र सर, यो पुण्य सरको कस्तो छ अहिले स्थिति?
यस्तो छ, अब सबै कुराहरू डाक्टरको रिपोर्ट मैले हेरेको छैन, उहाँ लड्नुभयो भन्ने मैले थाहा पाएँ होइन।
अँ
अब त्यो जोरपाटीको हस्पिटलमा गएर उहाँको फुल बडी चेकअप चाहिँ गर्न खोजिरहेछ।
हजुर।
अनि त्यसको लागि लक्किली म पनि आएको टाइम पर्यो, अहिले हामी सँगै जाँदैछौँ, म त्यहाँ ड्रप गर्छु, त्यसपछि त्यहाँ डक्टरसँग कुरा गरेर फुल बडी चेकअप चाहिँ गर्नुहोस् भनेको छ मैले चाहिँ।
ए
अनि एकपटक हेरौँ सबै शरीर होइन, अनि त्यसपछि फिट एन्ड फाइन भएर नेपालको राजनीतिक वृत्तमा छिटै आउनुहुन्छ भन्ने मलाई आशा छ।
अँ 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 हस्, धन्यवाद सर। पुण्य सर,
एकैछिन थप उपचारको लागि म मेडिकल कलेज जाँदैछु।
पुण्य सर। ए हजुर।
दिपेन्द्र कँडेलजी हामीसँगै छौँ।
ए हस् हस्।
मलाई पूर्णतया सन्चो भइसकेको छैन।
ए
तपाईँहरू आउनुभयो, धन्यवाद। अब साथीहरू हुनुहुन्छ, हामी तपाईँप्रति आभारी छौँ।
हजुर
म कानुनी उपचारकोपट्टि जान्छु र त्यसपछि कानुनी प्लस स्वास्थ्य दुवै उपचार गर्नु छ।
हजुर।
म अहिले यहाँबाट लागेँ, तपाईँहरूलाई धन्यवाद।
दाइ नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, मेरो नाम तिलक विपासी हो हजुर।
हजुर, अनि अस्ति जहाँ चाहिँ त्यहाँ के हातपात भयो भन्ने कुरा के हो खास?
अस्ति गएको मैले ठ्याक्कै त्यो बार बिहिबार हो, बिहिबारको दिन पुण्य सरसँग मेरो काम थियो।
अँ
उहाँले त्यहाँ नै मलाई बोलाउनु भएको थियो।
हजुर।
बोलाउँदाखेरि त्यहीँ जाँदाखेरि पशुपतिनाथको इटाटोलमा अनि उहाँलाई विदेशीबाट पैसा पठाएको भनेर खायो भन्ने आरोपमा स्पष्टको विषयमा दिँदा दिँदै पनि अर्को साथीले उहाँको भाषाको त बुझाउनुहोस् भन्दा पनि हात लाउने प्रयास भएकै थियो त्यहाँ।
अँ
तपाईँ
ए, त्यो हात लाउनु राम्रो हो कि होइन?
त्यो हात लाग्ने एउटा सामाजिक अभियन्ता शान्तिलाई अमन चाहने गर्ने व्यक्तिले त्यस्तो व्यवहार गर्ने अनुचित हो भन्ने मेरो ठाउँमै हो।
अँ, तपाईँ त्यहीँ हुनुहुन्थ्यो है त्यतिखेर?
त्यसको प्रत्यक्षदर्शी म पनि हो।
अँ, तपाईँलाई कस्तो लाग्यो त्यो घटना घटिरहँदा?
त्यो घटना घटिँदाखेरि त्यो उहाँ साथीले मैले पनि भनेको थिएँ, तपाईँको शास्त्रको युद्धमा अस्त्रको किन युद्ध गरे तपाईँहरू?
अँ अँ
यहाँ
उहाँ चाहिँ हात हाल्ने व्यक्तिको नाम चाहिँ के हो?
विनय राज बस्नेतले उहाँले हात हालेको प्रत्यक्षदर्शी हो।
ल, यस विषयमा तपाईँले चाहिँ यो घटनालाई कसरी हेर्नु भएको छ?
नमस्कार, मेरो नाम सानो पूर्व छाने मगर होइन।
हजुर।
पुण्यजीले के भनिएछ भने भोलि यसरी छ नि सामाजिक सेवा गर्दै जाँदाखेरि भोलि 1-1.5 लाख रुपियाँ आउँछ अस्ट्रेलियाबाट होइन, जुन 1 लाख रुपियाँ छ नि विनयजीले खायो भन्ने जुन भ्रम छिराइरह, त्यो भ्रम छिर्दाखेरि अनि तपाईँले खायो भने तपाईँले खाएको छ त भन्ने बित्तिकै हात प्रहार भयो के, हात लगाइयो।
ए, सत्य होइन भन्न खोजेको।
उहाँले चाहिँ छ नि यस्ता आरोप लाग्छ सामाजिक अभियन्तालाई होइन, तर यो चाहिँ होइन भन्नु खोजेको, त्यही हिसाबमा चाहिँ टक्क उहाँ हातपात भइयो।
अँ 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 अँ
त्यहाँ जुन कमलजीले जुन राख्दाखेरि उहाँलाई चाहिँ विनयजीले के भन्नुभयो भने ए प्रधानमन्त्रीलाई छ नि किडनी दिने तपाईँ नै होइन, तपाईँ नै होइन, के दिनुहुन्छ भनेर छ नि। अनि फेरि विनयजीले मेरो बहिनीको किडनी मैले बहिनीलाई दिएछ भने, हो तपाईँले बहिनीलाई दिएछ भने मैले पनि त छ नि केपी ओलीजीलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई दिनलाई के आपत्ति भयो त तपाईँलाई भनेर एक किसिमको चाहिँ कमलजीसँग पनि भयो।
र उहाँ अर्को साथी कमल श्रेष्ठजी पनि हुनुहुन्थ्यो।
हजुर।
उहाँको तर्क वितर्क चल्दाखेरि म कमल श्रेष्ठलाई त्यहाँबाट विवादबाट म समातेर कुनामा लगेको हो, त्यो प्रत्यक्षदर्शी म पनि हो।
अनि तपाईँहरू पनि हुनुहुन्थ्यो? ए हजुर, हजुर हुनुहुन्थ्यो? हजुर पनि हुनुहुन्थ्यो?
कमलजी त्यहाँ बसेको गरे हातपात भएको दिनको
होइन, म त प्रत्यक्षदर्शी त होइन, मैले युट्युबमा हेर्दा चाहिँ उहाँ चाहिँ तपाईँको प्रत्यक्षदर्शी मैले देखेको हो होइन।
ए ए
वास्तवमा भन्नुपर्दा तपाईँको एउटा अभियन्ताकर्ताले जो जो जुन जुन सेक्टरमा भए पनि त एउटा एउटा चाहिँ तपाईँको अभियन्ताकर्ताहरू त हुन् नि त।
हो।
तर एकले अर्कालाई चाहिँ तपाईँको जुन यो चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ तपाईँको जुन फसाउने चाहिँ तपाईँको कोसिस भएको छ, जहाँसम्म लाग्छ त्यो चाहिँ राम्रो म्यासेज होइन भन्ने मलाई लाग्छ।
ए यो फसाउनै लगाएको हो पुन्य गौतमलाई?
हामीले सरस्वती हेर्दा त्यही नै बुझिन्छ नि, होइन र दाइ? बुझेर त त्यही नै हो हामीले चाहिँ।
त्यो हात लगाउनु राम्रो कुरा हो।
यो त राम्रो होइन, नितान्तै चाहिँ तपाईँको चाहिँ यो चाहिँ राम्रो कुरो होइन। जहाँसम्म लाग्छ तपाईँको यो अभियन्ताकर्ताहरू चाहिँ हातमा हात काँधमा काँध मिलाएर चाहिँ तपाईँको देशैभरिका चाहिँ तपाईँको पीडितहरूको चाहिँ तपाईँको एउटा चाहिँ मध्यस्थकर्ता चाहिँ तपाईँको अभियन्ताकर्ताहरू हो नि त। यो त सबै चाहिँ तपाईँको मिलेर हातमा हात काँधमा काँध चाहिँ तपाईँको लगाएर मिलेर चाहिँ तपाईँको चाहिँ समस्याको समाधान गर्न पर्ने। तर यहाँ चाहिँ तपाईँको एकले अर्कालाई चाहिँ तपाईँको खुट्टा तान्ने, एकले अर्कालाई सिद्धाउने खालको चाहिँ तपाईँको प्रवृत्ति चाहिँ तपाईँको देखा पर्यो। यो नहोस् र पुन्य दाईको पनि तपाईँको चाहिँ शीघ्र स्वास्थ्य लाभको चाहिँ तपाईँको कामना पनि हामी गर्दछौँ।
उहाँ जुन किसिमले हात गर्नु म अनुचित मान्छु। त्यही बेला प्रत्यक्षदर्शी हुँदाखेरि नै मैले उहाँलाई प्रश्न भनिसकेको थिएँ, तपाईँको हात लाग्नु नैतिकताले दिँदैन, सामाजिक अभियन्ताको हैसियतले सामाजिकलाई यस्तो किसिमको व्यवहार गर्नु तपाईँसँग अनुचित हुँदैन भन्ने उहाँलाई मैले यही प्रत्यक्ष स्थलमै मैले भनेको थिएँ पछाडि।
पुन्य गौतमले उहाँलाई चाहिँ कसरी कारवाही गर्ला कि अथवा त्यसै छोडिदिएला के छ?
होइन, पुण्यजीकोमा यस किसिममा आफैमा उहाँ निर्भर पर्ने, उहाँ यस विशेषमा भन्दा पनि उहाँ आफै विज्ञ हुनुहुन्छ। उहाँले एउटा सामाजिक अभियन्तालाई क्षमा पनि दिन सक्नुहुन्छ अथवा कारबाहीका प्रक्रिया अगाडि बढाउन सक्छ, उहाँको निर्णय भर पर्छ।
भनेपछि यो यस किसिमको घटना चाहिँ घट्नुहुन्न भन्ने तपाईँको।
हजुर, यस किसिमको कुनै व्यक्तिले घटना हुनु हुँदैन भन्ने मेरो मान्यता। यस्तो घटना हुनु भनेको अराजकतिर अगाडि बढ्नु हो र मानवीय संवेदनशीललाई नबुझ्नु भन्नेको मेरो बुझाइ हो।
अनि यसमा पुन्य गौतम यो घटनालाई चाहिँ यदि कारबाहीको दायरामा ल्याउनको लागि पुन्य गौतमले अदालतमा गयो भने त्यहाँ चाहिँ प्रत्यक्षदर्शीहरूलाई बोलाउने चलन छ। त्यसमा चाहिँ तपाईँ के जानुहुन्छ त्यो अदालतकोमा चाहिँ यो तपाईँले देखेको यो कुरा भनेर भन्न जानुहुन्छ?
यदि उहाँले अदालतमा जानुहुन्छ भने, प्रक्रिया अगाडि बढाउनुहुन्छ भने उहाँ पुन्य गौतमको जुन किसिमको हातपात भएको थियो त्यसको म बयान गरेर अगाडि जानु म तयार छु। साथै मिडियाले पुण्यजीलाई स्पष्ट गर्ने विषयमा, छलफल भएको विषयमा, छलफलको विषयमा छलफलको माध्यमले त्यो विषयलाई टुङ्गाउनु पर्थ्यो। त्यो विषयले नटुङ्गेर आक्रोशको स्वभावमा हात पाउने साथी अग्रेसिभ तरिकाले अगाडि आउनु भएको थियो।
पुन्य गौतमजीले के भन्नुभएको थियो त्यतिखेर चाहिँ? के भन्दाखेरि उहाँले कसरी हात हाल्नुभयो?
पुण्यजीले के भन्नुभन्थ्यो, प्रत्येक व्यक्तिलाई सामाजिक अभियन्तालाई आरोप आउँछ, आरोपले प्रमाणित सत्य हुँदैन भन्ने विषयमा मलाई चाहिँ उहाँ किटानी जाहेर गरेको हो भन्ने कुरा किसिमको बुझाइ भयो त्यसरी। हजुर,
ए अनि होइन, सरल भाषामा भनिदिनुहोस् होइन, आम जनताले बुझ्ने भाषामा भनिदिनुहोस्। पुण्यजीले विनयजीलाई आरोप लगाएको हो र?
उहाँले के भन्नुभएको थियो, यस्तो अभियन्तालाई खायो भने आरोप आउँछ, तर मिडियाले स्पष्ट दिनुपर्ने हुन्छ। उहाँ पुण्यजीले मैले स्पष्ट दिँदैछु, युकेबाट 15,000 पठाएको पैसा पठाएकै हो, 2,000 दिएँ, अहिले 3,000 दिन तयार छु भन्दा मिडियाकारी भन्दा भन्दा पनि उहाँ स्पष्ट दिँदै दिँदै पनि आएको रकम दिँदै दिँदै पनि त्यस्तो किसिमको घटना हुनुभयो तपाईँ।
विनयजीले चाहिँ कुरा नबुझिकन पुण्यजीलाई हात हालेको भन्ने अर्थ लाग्यो।
हजुर,
ए त्यो नबुझेको कारणले नै हात हालेको।
उहाँ बडो रिसको स्वभावले आइसक्नु भएको थियो तपाईँको विनयजी।
ओहो।
मैले भने त्यतिखेर रिस देखाउनु हो भने मिडियाको अगाडि, क्यामेराको अगाडि तपाईँको सौहार्द किसिमले तपाईँको पक्षमा स्पष्ट बोल्नुहोस् भनेको मैले पनि थिएँ पछाडि तपाईँको।
हजुर।
तर उहाँ चाहिँ आरोप सानो कुरा भन्दा कुनै विषयमा छलफल हुँदाखेरि आरोप प्रति आरोप आउनु स्वाभाविक कुरो हो, त्यसलाई अन्यथा लिँदैन पर्दैन। तर त्यस विषयमा आरोप लागेकोलाई स्पष्ट दिने भन्नेको आरोप लाग्ने व्यक्ति दिनुपर्छ भन्ने मेरो बुझाइ हो।
पूर्व योजना हो होइन, तर त्यो घटना चाहिँ त्यो हातमा लाउने चाहिँ प्रयास भएकै हो त्यहाँ।
प्रयास मात्रै कि हातै हालेको?
अनि हातै लाउनु भएको थियो हाम्रो विनयजीले। त्यो हात लाउँदाखेरि म अगाडि थिएँ।
ए हस् हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो सानो रिपोर्टिङमा।
यहाँलाई पनि मलाई दुई शब्द यस विषयमा अन्याय परेको विरुद्ध बोल्नु अवसर दिनुभयो, यहाँको लागि पनि मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। धन्यवाद हजुर।
हस् हस्, धन्यवाद।
भाइहरूले पनि आउनु धन्यवाद सबैलाई है।
सामान चाहिँ नि पछाडि डिक्कीमा राखिदिउँ है।